आजको यस कार्यक्रमका अध्यक्ष तथा भूगोलपाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न राजनैतिक दललाई प्रतिनिधित्व गर्ने नेतागण, यहाँ उपस्थित हुनुभएका विभिन्न निर्वाचनसँग सम्बन्धित संस्थाका प्रतिनिधिज्यूहरू र विज्ञ व्यक्तित्वहरूमा निर्वाचन पर्यवेक्षण समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यो निर्वाचनमा पैसाको प्रभाव र यसका विकृतिहरूको सन्दर्भमा आजको छलफल हामी गर्न गइरहेका छौँ। र वास्तवमा यो अहिले माननीयज्यूले दुईटा कुरा भन्नुभयो र जान्नुभयो, तर उहाँले भनेका दुईटै कुरा चाहिँ यो निर्वाचनमा लागू गर्न सम्भव छैन। किनभने यो बिचको 4 वर्षमा उहाँले गरिदिनु भएको राम्रो हुन्थ्यो, किनभने निर्वाचन पद्धतिलाई सुधार गर्नको निम्ति, यसलाई रूपान्तरण गर्नको निमित्त संविधानमा संशोधन गर्नुपर्दछ, कानुनमा संशोधन गर्नुपर्छ, नियमावलीहरू संशोधन गर्नुपर्छ, जो सांसदले गर्छ। उहाँको त पर्सि 1 गतेसम्म मात्रै हो समयावधि, त्यसपछि उहाँ पनि सांसद रहनुहुन्न र संसद पनि रहँदैन हामीसँग। त्यसकारण यो निर्वाचनको टाइममा त्यो सम्भव छैन। अब आगामी निर्वाचनको लागि मात्रै यो हामी सोच्न सक्छौँ। र अहिले हामी निर्वाचनको खर्चको सन्दर्भमा छलफल गरिरहेका छौँ र निर्वाचन पर्यवेक्षण समिति नेपालले 2074मा भएका तिनै तहका निर्वाचनमा निर्वाचनको खर्च सम्बन्धमा अध्ययन र अनुसन्धान गरेको थियो र त्यसको रिपोर्ट हामीहरूले प्रकाशित पनि गरिसकेका छौँ। र अहिले गएको स्थानीय तहको निर्वाचनमा पनि हामीहरूले केही अध्ययनहरू गरेका छौँ र दुईटैको मिश्रित स्वरूप वास्तवमा खर्च कसरी, कहाँ कहाँ र कतिसम्म हुन सक्छ भन्ने कुराहरूको आकलन जुन हाम्रो रिसर्च टिमले गरेको छ त्यो यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ। र पूर्व मुख्य सचिव ज्यू, प्रमुख अतिथिज्यूले पनि आफ्नो प्रेजेन्टेसनमा राख्नुभयो मनी, मसल्स, मिडिया, म्यानिपुलेसनका कुराहरू। र हामीलाई के लागेको छ भन्दाखेरि मनी नै हो सबभन्दा मुख्य कुरा। Without money you cannot mobilize the muscles first. Without money you cannot mobilize the media. Without money you cannot mobilize the manipulation. त्यसकारण ती सब ती चिजको पनि मेन चिज भनेको चाहिँ मनी नै हो, पैसा नै हो। तर पैसा खर्च गरेर गरिएका निर्वाचनहरूको सन्दर्भमा भन्नुपर्दाखेरि निर्वाचनमा पैसा खर्च हुन्छ, त्यो स्वाभाविक हो। सायद त्यसैले विश्वभरि नै निर्वाचनको खर्चको सिलिङ राखिन्छ र हाम्रो देशमा पनि विभिन्न तहका निर्वाचनका सिलिङहरू छन् र त्यो सिलिङभित्र रहेर गरिएका खर्चहरूलाई चाहिँ अपराधिक सूचीमा, गैरकानुनी सूचीमा, अवैधानिक सूचीमा राखिँदैन निर्वाचन आयोगको प्रक्रियाहरू हेर्दाखेरि। तर हामीले भन्दै पनि के आएका छौँ भन्दाखेरि त्यसलाई पनि निश्चित चेक एन्ड ब्यालेन्सको मापदण्डमा राख्नु पर्दछ। जस्तो कि 25 लाखको चाहिँ हामीहरूले संसदीय निर्वाचनमा खर्चको निर्धारण गरेका छौँ। 25 लाख भित्रैको खर्चहरू सबै उम्मेदवारहरूले, विजयी उम्मेदवारहरूले बुझाउँछ। तर त्यो 25 लाख रुपियाँ पनि कहाँबाट प्राप्त भयो, सोर्स के हो, सोर्स अफ the income के हो, कहाँबाट आयो 25 लाख? नेपालको कन्टेक्स्टमा 25 लाख रुपियाँ हाम्रो समाजमा सानो कुरो होइन। त्यो पैसा पनि कहाँबाट आयो? अख्तियारलाई हामी देखिरहेछौँ 2000 4000 लिनेलाई छापा मारेर समातिरहेछ होइन, अनि 25 लाख खर्च गर्नेहरूलाई चाहिँ कुनै मापदण्ड नहुने हुन्छ? हुँदैन। त्यसैले स्वाभाविक रूपमा गरिने खर्चहरू बाहेक निर्वाचनमा पैसाको खर्चमा बल प्रयोग गरेर, म्यानिपुलेसन गरेर यदि कोही निर्वाचन लड्छ, निर्वाचनको प्रचार प्रसार गर्छ र निर्वाचन जित्छ भने त्यो धाँधली हो। त्यसकारण त्यसलाई नियन्त्रण गर्नुपर्छ। किनभने निर्वाचन भनेको लोकतन्त्रको मेरुदण्ड हो र मेरुदण्डमा गलत किसिमले चाहिँ प्रयोग गरियो भने त्यसले देशलाई नै अपाङ्ग बनाउन सक्दछ। त्यसकारण त्यहाँनिर हामीहरूले विशेष ध्यान दिनुपर्ने जरुरी छ। हामी राजनैतिक दलहरूको या उम्मेदवारहरूको निर्वाचनको खर्च मात्र होइन, स्वयं सरकारको खर्च र निर्वाचन आयोगको खर्चको पनि अध्ययन अनुसन्धान गर्छ। सानो एउटा डाटा मात्रै के छ भने निर्वाचन आयोगले 2048 सालको आम निर्वाचन सम्पन्न गर्दाखेरि जम्मा 11 करोड रुपियाँ खर्च गरेको थियो। त्यही निर्वाचन आयोगले 74 सालको निर्वाचन सम्पन्न गर्दाखेरि 22 अर्ब रुपियाँ खर्च गर्यो। 48 साल र 74 सालको बिचको डिफरेन्स, समय अवधिमा पैसाको खर्चको डिफरेन्स हेर्नुहोस्। र अहिले गएको स्थानीय तहको निर्वाचनमा पनि त्यो खर्च बढेर गएको छ निर्वाचन आयोगको, र अहिले अब हुने निर्वाचनमा पनि खर्च बढेर गएको छ। किनभने उसले मोबिलाइज गर्ने सरकारी कर्मचारी र भोलिन्टियर्सहरूको चाहिँ सुविधाहरूमा 100%, 100% सम्मको वृद्धि गरेको छ। त्यो कतिको आवश्यक छ, जायज छ छैन भन्ने कुराहरू हामीले हेर्नुपर्छ। त्यसैले अब योलाई नियमभित्र राखेर विश्वमा एउटा चलन के छ भने स्टेट फन्डिङको पनि चलन छ, राज्यले नै दलहरूलाई फन्डिङ गर्ने पनि चलन छ। तर हामीहरूले हाम्रो संस्था स्थापना भएदेखि नै हामीहरूले स्टेट फन्डिङको सवालमा चाहिँ त्यसको विपक्षमा आफ्नो मतहरू जाहेर गर्दै आएका छौँ। किनभने दलहरूको लेखा प्रणाली अहिले जस्तो छ त्यस्तै रहिराख्ने हो भने फेरि राज्य कोषलाई, जनताले तिरेको करबाट उठाएको राज्य कोषलाई बालुवामा पानी हाले सरह त्यो चाहिँ निरर्थक बनाउनु उचित हुँदैन। यदि राज्यले कहीँ आफ्नो इन्भेस्टमेन्ट गर्छ भने त्यहाँनिर महालेखा परीक्षण चाहिँ प्रभावित हुनुपर्छ, लागू हुनुपर्छ, त्यो त्यसबाट निर्देशित हुनुपर्छ। यदि त्यो गर्न चाहिँ दलहरू स्वीकार हुन्छन् भनेको अवस्थामा मात्रै राज्यले फन्डिङ गर्नुपर्छ। अब विश्वको प्रचलन हेर्दाखेरि त्यति मात्रै होइन, उम्मेदवारमा पनि महिला उम्मेदवार जति उठायो त्यति बढी फन्डिङ गर्ने देशहरू पनि स्क्यान्डिनेभियन कन्ट्रीहरूमा र युरोपहरूमा हामी पाउँछौँ है। त्यसैले दलहरूको ढङ्गबाट सुध्रिनु पर्ने हुन्छ। अघि अब हामीले अघि छलफल गर्दाखेरि मैले मान्यज्यूको कुरो गरेँ, अलिकति मुख्य सचिवज्यूको कुरा पनि म गर्छु। निर्वाचन आयोगले नियन्त्रण गर्ने कुरा एउटा मेन स्टेक होल्डर चाहिँ त्यो हो, डाँडो पनि उसको हातमा हुन्छ। तर सँगसँगै के हो भन्दाखेरि अर्को निकाय भनेको गृह प्रशासन नेपाल सबभन्दा शक्तिशाली, जसले चाहिँ ल एन्ड अर्डर, ल इन्फोर्समेन्ट गर्छ र ल एन्ड अर्डरलाई चाहिँ कायम गर्छ। त्यो अवस्थामा अवैध रूपमा जनता नागरिकहरूलाई धम्क्याउने, नागरिकहरूलाई मतदाताहरूलाई पैसाको बलमा किन्न खोज्ने, नियन्त्रण गर्ने कार्यक्रम त देशको हो नि। तर त्यस सन्दर्भमा पनि केही कुराहरू कति नियन्त्रण गर्ने, त्यो बिचमा कतिसम्म पैसाहरू सिज भए बाँड्न लागेका, कति लाखौँ लाख रुपियाँको सिज भयो हामीले त थाहा पाएनौँ, कोही पनि पैसाहरू सिज भएर नेताहरूले बाँडिरहेको अवस्था रोकेको कुराहरू है। त्यसमा त्यो चिजहरूलाई पनि कसरी हेर्ने भन्ने कुराहरू रहन्छ। त्यसले अब म यहाँनिर त्यति कुरा राख्दै हामीहरूले विगतमा गरेका ती अध्ययन अनुसन्धान र यसका रिकमेन्डेसनहरूको बारेमा पावर पोइन्ट प्रेजेन्टेसनको लागि चाहिँ म हाम्रा संस्थाका डाइरेक्टर र यो रिसर्च टिमका सदस्य उज्जवल अधिकारीजीलाई यो प्रेजेन्टेसन गर्न अगाडि बढ्छु र म यहाँ छलफलमा सहभागी हुन्छु। धन्यवाद।